अब के होला, के होला? प्रश्न यही छैन जताततै। सुशीला कार्की प्रधानमन्त्री भइसकेको अवस्था छ, संसद विघटन भइसक्यो, रुवाबासी छ नेताहरूको। हेर्नुहोस् न, काङ्ग्रेस, एमाले, माओवादी, यो रासोपा, यो राप्रपा सबको होस उड्या छ। अब यिनीहरू कहाँ जान्छन्? अदालत जान्छन्। भन्नुभयो नि, सुशीला कार्कीलाई हटाउनु पर्यो, गैर संवैधानिक भयो, संविधान मिचेर प्रधानमन्त्री बनाउन पाइन्छ भनेर अदालत जान्छ यिनीहरू। राष्ट्रपति कहाँको? नेपालको होइन? तिमीहरूले बनाएको राष्ट्रपति होइन? अनि कुनै विदेशी शक्ति आएर बनाएको सुशीला कार्कीलाई? कुनै सेनाले बनाएको सुशीला कार्कीलाई? राष्ट्रपतिले बनाएको। काङ्ग्रेसबाट राष्ट्रपति बन्या होइन रामचन्द्र पौडेल? अनि आफू चाहिँ संविधान नमान्ने, यो एमाले त दुई दुई पटक संसद विघटन गरे होइन? अहिले रोइकराइ गर्दैछ एमाले, संसद किन विघटन गरे भन्दै। कति सुहाएको, कति सुहाएको। 6 महिनापछि चुनाव हुँदैछ त, 2 दिन कुर्न सके होइन। सडकमा आउँछ भनेको थिएँ, 2 दिनमा यिनीहरू सडक आयो नि होइन? संविधान जोगाउँ जोगाउँ भन्दै आयो नि। 6 महिनापछि चुनाव छ, जितेर देखायो भयो त काङ्ग्रेस एमाले। अह, सुध्रिनेवाला छैन यो काङ्ग्रेस एमालेहरू, सब एउटै हो यिनीहरू, बुझ्नु नि। भ्रष्टाचार गरेर खाना पाएको थिए, त्यो रोकियो नि त अब, होइन? अब यिनीहरूको त पत्ता साफ हुनेवाला छ, छानबिन हुनेवाला छ। साथ दिनुपर्छ है हामीले जेनजीले, जसरी सुशीला कार्कीलाई अहिले प्रधानमन्त्री बनाउन साथ दिएको छौँ, बा उनीहरूका थिए, आमा हाम्री हुन् भनिरहनु भएको छ तपाईँहरूले, त्यसै गरी सपोर्ट दिनु पऱ्यो। भोलि अर्को क्रान्तिको पनि जरुरी हुनसक्छ। सुशीला कार्कीले साथ सपोर्ट चाहिँ रहिरहोस् है जेनजीको। यिनीहरूले जसरी हावा उन्डरी सोचेका छन् नि, मजाक उडाएका छन् नि युवाहरूको, बलिदानबाट आएको, यो क्रान्तिबाट आएको, बुझ्नुभयो कि नै? 51 जनाले ज्यान गुमाएको छ, not a joke, not a joke. त्यो हत्याराहरूलाई कानुन सम्मत कारवाही हुनैपर्छ। गोली हान्न आदेश दिने को थियो? कडाभन्दा कडा कारवाही गर्नुपर्छ। अहिले यहाँ लुटपटका भिडियोहरू देखा यहाँ भनेर प्रहरीले मागिरहेछ। हत्याराको ल्याएर छानबिन गर्नु पऱ्यो नि प्रहरीले पनि, त्यता पनि ध्यान जानु पऱ्यो। ल, सुशीला कार्कीजीलाई हामीले समर्थन गरेको छ होइन, काम गर्नु पऱ्यो। हक्की स्वभावको हुनुहुन्छ होइन हाम्रो सुशीला कार्कीजी। ठोक्ने हो यिनीहरूलाई, ठोक्ने हो, यो भ्रष्टाचारीहरूलाई चाहिँ दण्ड दिएरै छोड्ने हो।